राजनीतिक धक्का, रवि र बालेन्द्र बीच उपसभामुखमा रोचक मोड। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउने क्रममा बिहिबार संसद सचिवालय परिसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाही निराश देखिनु भएको थियो। पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर उपसभामुखमा समर्थन जुट्ने कुराले ढुक्क उहाँ अन्तिम समयमा जिल्लिन पुग्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि यसअघि उपसभामुखमा खुसबु ओलीको चर्चा थियो, तर राप्रपाले अन्तिम समयमा नेता बुद्धिमान तामाङकी पत्नी सरस्वती लामालाई अघि सार्यो। तर मुस्किल कस्तो भयो भने राप्रपाले अन्य कुनै पनि दलको साथ पाउन सकेन। रविसँग भेटेरै पनि संवाद गरेका उहाँ उपसभामुख पद मिल्नेमा आफू ढुक्क हुनुहुन्थ्यो। बिहिबार पनि उपसभामुखमा समर्थन रहेको बताउँदै रविले फोन गरेपछि मात्रै सांसद लामाले उम्मेदवारी दिएको उहाँले जिकिर गर्नुभयो। उहाँले आफूहरूलाई धोका भएको संकेत गर्दै बाँकी कुराको जिम्मेवारी रासोपालाई भएको बताउनुभयो। स्वयं पार्टी सभापतिले फोन गरेपछि उम्मेदवारी दिएका हौं, अब बाँकी कुरा उहाँहरूले गर्नुहुन्छ। उहाँले भन्नुभयो, रविजीले किन निर्णय फेर्नुभयो त्यो उहाँको कुरा हो। यसअघि नै सभामुखमा डीपी अर्याललाई चयन गरेको रासोपाले उपसभामुखबारे निर्णय लिन सकेको थिएन। यस्तोमा रविले राप्रपालाई उक्त पद दिने रहेका बालेन्द्र शाह भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृतिसँग संवादमा हुनुहुन्थ्यो। यसअघि रासोपासँग श्रम संस्कृति, राप्रपा र नेपाली कम्युनिस्ट पार्टी तिनै दलले उपसभामुख पद मागेका थिए। त्यही कारण उपसभामुखबारे निर्णय लिन प्रधानमन्त्री शाह, पार्टी सभापति लामिछाने र सभामुख डीपी अर्याललाई जिम्मेवारी दिएको थियो। तर यी तीन नेताले अन्तिमसम्म पनि कुन दललाई दिने निर्णय गर्न सकेनन्। रासोपा दलका नेता शाह श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङलाई विपक्षी कित्ताबाट आफूतिर तान्ने रणनीतिमा हुनुहुन्थ्यो। उहाँले श्रम संस्कृतिलाई दिएर वैकल्पिक धार मान्नु भएको थियो। यस बीचमा श्रम संस्कृतिलाई दिन रवि नरम भए पनि उहाँले वचन भने राप्रपालाई दिनुभयो। बालेनले हर्कलाई जसरी पनि आफूतिर तान्ने योजना बनाउनु भएको थियो। उहाँको त्यही रणनीति अनुसार चैत 19 गते संसद बैठकको पहिलो दिनको बैठकमा रोचक दृश्य देखियो, जहाँ आफ्नो कडा आलोचना गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई भेटेर बालेन्द्रले अँगालो हाल्नुभयो, हात मिलाउनुभयो अनि फोन नम्बर पनि आदान प्रदान गर्नुभयो। पछिल्लो समय बालेनलाई लक्षित गरेर हर्कले सामाजिक सञ्जालमा कडा टिप्पणी गरिरहनु भएको थियो। त्यसबाट हैरानीमा परेका बालेनले पनि कमेन्टमा माया प्रकट गरिरहनु भएको थियो। अन्ततः उहाँको त्यो प्रयासको पहिलो खुड्किलो चैत 19मा पुरा भयो। अब हर्कलाई उहाँले सभामुख पद दिएर आफ्नो पक्षमा तान्न बालेन सफल हुनु भएको छ। 2079को स्थानीय तह निर्वाचनमा दुवैले स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ र धरानमा मेयर जित्नु भएको थियो। बालेन लौरो चुनाव चिन्ह लिएर काठमाडौँ महानगरपालिकाको मेयर बन्दा हर्क साम्पाङ पनि लौरो टेकेरै धरान उपमहानगरपालिकाको मेयर बन्नु भएको थियो। उहाँहरू बीचमै मेयर पद छाडेर प्रतिनिधि सभाको चुनाव होमिनु भयो। बालेन्द्र झापा 5बाट विजयी भएर प्रधानमन्त्री हुँदा सुनसरी 1बाट जितेका हर्क पनि पहिलो प्रयासमा राष्ट्रिय दलको नेता हुन सफल हुनुभएको छ। उहाँहरूको यो मिलनको धक्का भने एकपछि अर्को गर्दै सभापति लामिछानेले भोगिरहनु भएको छ। 15 सदस्यीय मन्त्री परिषदमा आफ्नो कोर टिमका कसैलाई पठाउन नपाएका रवि उपसभामुख पदमा पनि जिल्लिनु भएको छ। अहिले क्याबिनेटमा रविको सबैभन्दा निकट मन्त्रीका रूपमा प्रतिभा रावल हुनुहुन्छ। रवि पार्टी सभापति भए पनि आफ्नो डुब्न लागेको राजनीतिक डुङ्गाका उद्धारक बनेका मध्ये एक प्रमोद नेउपानेलाई सांसद बनाउन असफल हुनुभएको छ। त्यसपछि मन्त्री परिषदमा पनि बालेनले एकलौटी गरेर उहाँलाई पार्टी चलाएर बस्न भनिदिनुभयो। रासोपामा उहाँ क्रमैसँग बालेनको पेलाइमा पर्न थालेको पुष्टि उपसभामुख प्रकरणसम्म आइपुग्दा थप बलियोसँग भएको छ। उपसभामुख प्रकरणले रासोपाभित्र दुई लाइन बीच कित्ता काट हुँदै गएको देखिएको छ। यो कित्ता काटलाई केहीले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा कालको जस्तै भनेर चित्रण गरेका छन्। यो दुई लाइनको अवस्थालाई बेलैमा रोके रासोपामा पनि नेकपाकै समस्या दोहोरिने चिन्ता पार्टी पंक्तिमा देखिएको छ।